सबल आर्थिक केन्द्र समुन्नत बुटवल, सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने मूल नारासँगै कौशी तरकारी खेती तालिम दिँदैछ। यो तालिमले जसको जग्गा घर अगाडि छैन त्यसका लागि छतमै तरकारी खेती गर्न सकिने विधि सिकाइँदैछ। त्यसले मनज्ञ घर परिवारलाई अर्ग्यानिक तरकारी खुवाउन सकिने यो तालिमबाट हामीले जानकारी पाउन सक्छौँ।
र हामीहरूले कौशीमा तरकारी खेती कसरी गर्ने, कुन कुन तरिकाबाट गर्ने भन्ने बारेमा म यहाँहरूलाई आज पहिलो चरणमा व्यावहारिक ज्ञान। हाम्रो भान्सामा दैनिक साँझ बिहान हामी तरकारी खाने गर्छौँ र तरकारीको यदि हाम्रो मानव शरीरलाई स्वस्थ, निरोगी र एउटा स्वास्थ्यवर्धक बनाउन र हाम्रो वृद्धि विकास गर्नको लागि तरकारीको ठुलो भूमिका हुन्छ। र तरकारी खेती, हामीले तरकारी खेती गर्दाखेरि तीन किसिमबाट तरकारी खेती गर्ने गर्छौँ। एउटा हिउँदे तरकारी खेती भनेर हामी हिउँदको सिजनमा खेती गर्ने गर्छौँ भने अर्को वर्षे तरकारी भनेर हामी वर्षाको सिजनमा, वर्षाको समयमा खेती गर्ने तरिका छ भने अर्को त्यो हिउँदे तरकारी पनि होइन, वर्षे तरकारी पनि होइन, त्यो हिउँदे तरकारीको समयभन्दा केही अघि या केही पछि र वर्षे तरकारीको समयभन्दा केही अघि या केही पछि बिचको समयमा जुन खेती गरेर उत्पादन गरिन्छ त्यो तरकारीलाई हामी बेमौसमी तरकारी भन्छौँ। बेमौसमी तरकारी जस्तै अहिले हामीले बजारमा पाउने काँक्रा, लौका, करेला, घिरिम्लाहरू के हुन् त, यी बजारमा हामीले बाह्रैमास पाउने यी चाहिँ अहिले बेमौसमी हुन्। अब बल्ल हामीले काँक्रा, लौका, घिरिम्ला रोप्ने अब सिजन बल्ल भएको छ, तर हाम्रो बजारमा तरकारी आइसकेको छ भने त्यो काँक्रा, लौका, घिरिम्ला के हो त भन्दा बेमौसमी तरकारी हो। बेमौसमी किसिमले उत्पादन गरेर बनाइएको तरकारी हो। त्यसकारण हामीले अहिलेको सिजनमा तपाईँहरूले काउली बन्दा बर्काउलीहरू बजारमा पाउनुहुन्छ भने त्यो पनि बेमौसमी हो, किनभने काउली बन्दा बर्काउलीहरू कोल्ड क्रप, चिसो समयमा हुने बाली हो, हिउँदमा खेती गरिने बाली हो। तर हामीले त्यसलाई अहिले पनि उत्पादन गरेर ल्याउन बजारमा आइरहेको छ। यो प्रविधिको विकासका साथसाथै नयाँ नयाँ भेराइटीहरू, जातहरूको विकासको साथसाथै हामीले यो बेमौसमी तरकारी खेती गर्न सुरुवात नेपालमा लगभग 20 वर्ष जति भयो यो बेमौसमी तरकारी खेतीको सुरुवात भएको, बेमौसमी तरकारी खेतीको पनि सुरुवात भएको छ। अब हाम्रो मानव शरीरलाई नभई नहुने तत्त्वहरू के के हुन् त भन्दा हामी राम्रोसँग हुर्कन बढ्न अथवा हाम्रो बालबच्चाहरू, हाम्रो परिवारहरूलाई स्वस्थ राख्नको लागि र हाम्रो वृद्धि विकासको लागि प्रोटिन, भिटामिन अनि अर्को खनिज लवण, यदि कार्बोहाइड्रेटको मात्रा कम भयो भने हाम्रो शक्ति, कार्बोहाइड्रेटले हामीलाई शक्ति प्रदान गर्ने हो। यदि हाम्रो शरीरमा कार्बोहाइड्रेटको मात्रा कम भयो भने हामीले कुनै पनि कामहरू, चलखेलहरू गर्न सक्दैनौँ, हिँड्न।